ए,
पहिला नै अरू नै, तर मलाई नथाहा भएको, मलाई नबताएको।
अर्कै जिल्लाको, अर्कै गाउँ?
उसकै गाउँठाउँकै होला जस्तो लाग्छ।
होइन, मतलब त्यो केटा चाहिँ तपाईँको गाउँभन्दा अर्कै गाउँ?
अर्कै गाउँको, ऊ त म त रुकुम, ऊ त यता उतातिरको हो नि, कहाँ धेरै टाढाको हो दाइ, कसरी थाहा हुनु। अनि म त यस्तो बुद्धिजीवी मान्छे नि, कस्तो सक भएको क्या उसको लाइफमा अरू छ भन्, यस्तो बुझ्ने मान्छे नि म कस्तो माया अन्धो हुँदो रहेछ क्या दाइ। मायामा त मान्छे अन्धो भएर फस्दो रहेछ क्या। तर पनि मैले त उसको विषयमा त एक शब्द नि गलत बोलिनँ। जब उसको र मेरो सम्बन्ध आयो दाइ बाहिर बाहिर आइसकेपछि, सम्बन्ध बाहिर आइसकेपछि त मलाई त कति मान्छेले बलात्कार केसमा फसा भन्ने क्या उसलाई।
है,
तँलाई जति पैसा चाहिन्छ हामी दिन्छौँ, फसाइदियो त्यसलाई भन्ने।
त्यस्तो पनि हुन्छ। भनेपछि यहाँ बलात्कारका कुराहरू कतिपय मान्छेहरू माइतीघर मण्डलामा अनसन बसेका हुन्छन्, दोषीलाई समात्नु पर्यो, जेल हाल्नु पर्यो भन्ने खालका जति पनि आउँछन् नि मान्छेहरू बस्छन् नि अनसन, ती सबै असली ती पीडित होइनन्?
होइन, पीडा हुन्छ त, नहुने होइन, पीडा धेरै पीडित पनि हुनुहुन्छ।
होइन, तपाईँले जुन भन्नुभयो नि त, उसलाई बलात्कारको केसमा फसाइदिए भन्ने खालका मान्छेहरूबाट पनि म त्यस्ता कुराहरू पनि सुन्नु पर्यो, अथवा कसैले मलाई युज गरेर उसलाई चाहिँ जेल हाल्न खोजिराखेको थियो भन्दै गर्दाखेरि कतिपय मान्छेहरू
हजुर हजुर।
सँगै बस्ने, प्रेग्नेन्ट पनि भइदिने, सहमतिमै बच्चा क्युरेट पनि गर्ने
सिचुएसन हुन्छ दाइ, यस्तो हो, उनीहरूको सिचुएसन कस्तो थियो भन्ने हो। मेरो सिचुएसन पनि अब मलाई नै थाहा छ, तर म त प्रेम गरेको मान्छे हो दाइ, कसरी फसाइदिनु। भोलि उसको आउने भावी सन्तान, उसको सन्तान पछि उसले जोड्ने सन्तानको विषयमा सम्म सोचेको दाइ मैले त। किन भन्दा भोलि ए यो त बलात्कारीको सन्तान हो, यसको बाउ त बलात्कार केसमा फसेको हो भन्दा उसलाई त उसले गरेको मिस्टेकको कारण उसको बच्चाको जीवनमा पनि असर पर्छ दाइ। त्यो कारणले मलाई त भन्थे दाइ कतिले, बलात्कार केसमा फसाए यसलाई, यो यस्तै हो, यसको खानदान यसको यस्तो, यसको आमा यस्तो, यसको बाउ यस्तो, यसको दाइ भाइ यसको, यसको बहिनी यस्तो, यसलाई फसा, तँलाई पैसा कति चाहिन्छ यसलाई हाल्दे भित्र भन्ने।
रिया, तपाईँले ठ्याक्कै म रोकेँ, माफ गर्नुहोस्।
हजुर
पछिल्लो समय चर्चित कलाकार सागर लम्साल बोले पनि त्यसैको शिकार बन्न पुगे।
हजुर।
त्यसलाई बलात्कार भन्न सकिन्छ सकिँदैन?
यस्तो हो दाइ, मैले भनिहालेँ नि, सिचुएसन हुन्छ मान्छेको। अब उसलाई साँच्चै सङ्गमलाई रेप भएरै उसले गरेको हो कि के गरेको हो भन्ने कुरा मैले बुझेको पनि छैन दाइ यो विषयमा। कि अब मान्छे एक वर्षपछि किन बोल्यो भन्ने हुन्छ। मान्छेको मानसिक रूप कमजोर भयो भने चाहिँ सक्दैन दाइ उति बेलै बोल्न पनि। मैले मेरै श्रीमानको विषयमा बोल्न त यत्रो वर्ष लाग्यो, 8 वर्ष लाग्यो होइन। अब सबैको आफ्नो आफ्नो सिचुएसन हुन्छ दाइ। उनीहरूको विषयमा मैले त्यति नजिकबाट बुझेको पनि छैन, म यसमा बोल्दा नि बोल्दिनँ। तर मैले भोगेको कुरा दाइ, उसले चाहिँ मलाई धेरै दुःखमा साथ दिएको। उसलाई म आँखु भनेर बोलाउँछु, उसले मलाई कान्छा भन्छ। अनि जब हाम्रो सम्बन्ध बाहिर आएपछि चाहिँ मलाई त यति धेरै प्रेसर दाइ, यो त यस्तै खालको हो, यसलाई फसाइदे, यसलाई यस्तो गरिदे, तेरो जिन्दगीमा पनि खेलबाड गर्यो दाइ, खेलबाड गर्यो भन्ने खालको कुरा। हिजो जुन मान्छेले म यति धेरै बिरामी हुँदा मलाई केयर गर्यो, मलाई माया गर्यो दाइ होइन, मलाई त बोकेर हस्पिटल कुदाउने नै भयो रातिको 10 बजे 12 बजे नै बिरामी हुँदा, त्यस्तो केयर गर्ने दाइ मलाई। अनि त्यस्तो गर्ने मान्छेलाई त कसरी फसाइदिनु दाइ बलात्कार केसमा? जुन मान्छेले हिजो मेरो शिर छोयो होइन, हिजो जुन मान्छेले मेरो टाउकोमा हात राख्यो, हिजो जुन मान्छेले म बिरामी हुँदा मलाई स्याहार्यो सुसार्यो, मेरा दुखेका खुट्टामा मालिस गर्यो, तिनै हातमा हतकडी कसरी लगाइदिनु दाइ बलात्कार केसमा फसाएर?
है,
उसको
अहिले कुरा हुन्छ
अहिले त कन्ट्याक्ट विहीन छ।
है।
मेरो श्रीमानले नदिएको साथ दिएको मान्छे हो दाइ। हिजो जुन मान्छेले मेरो शिर छोयो, मलाई म मेरो उजाडेको जिन्दगी रङ्गिन, ऊ गुन्डा होला, चोर होला, फटा होला, मलाई त साँच्चै माया गरेको नि दाइ। यो समाजमा कानुनी रूपमा आफ्नो हुनु पर्दो रहेछ क्या दाइ, आफ्नो बनाउनलाई। आत्माको सम्बन्धको कुनै मोल नहुने रहेछ। मलाई त दाइ मेरो एथोरिटी पनि टच पनि नगर्ने त्यो मान्छेले। मेरो ब्लड नामको लुगा धुने, म बिरामी हुँदा दाइ मेरो ब्लड भएको कपडा धुने, नुहाइदिने, ऊ मेरो साथमा भयो भने त दाइ म त खाना नि नबनाउने।
त्यति माया गर्ने मान्छे कसरी टाढा भयो त?
बाध्यता दाइ, एकदम धेरै बाध्यता।
अहिले
भनिहालेँ नि, कानुनी रूपमा आफ्नो हुनु पर्दो रहेछ दाइ, आत्माको सम्बन्धको मोलै नहुने रहेछ। म त विधवा जस्तै भएर हिँड्थेँ दाइ, मेरो जिन्दगीमा उसले नै रङ्ग भरेको, विधवा जस्तै भएर हिँड्थेँ। मलाई त कति मान्छेले उसलाई फसाइदिए, यस्तो गरिदिए उस्तो गरिदिए, बलात्कार केसमा हालिदिए यसलाई। हिजो मलाई बिरामी हुँदा स्याहारेको हातमा हतकडी लगाउन सकिनँ दाइ मैले।
हतकडी लाउनु उसलाई जेल हाल्नु मात्रै पनि त न्याय होइन,
न्याय
होइन र?
मलाई त म त भन्छु उसलाई यहीँबाट, यही क्यामेराबाट दाइ, आखु तिम्रो विषयमा धेरै मान्छेले गलत बोले, तिमी के थियौ, कस्तो थियौ, गलत थियौ, सही थियौ, तिमीलाई थाहा छ। तर अब आउने समयमा तिम्रो विषयमा गलत बोल्ने मान्छेको अगाडि तिमी राम्रो मान्छे भएर निस्किनु, सफल मान्छे भएर निस्किनु। मेरो साथ, मेरो सपोर्ट कन्ट्याक्टविहीन भए पनि, तिमीसँग म साथमा नभए पनि मेरो प्रार्थना, मेरो आशीर्वाद सधैँ तिम्रो साथमा छ। तिमी सफल भएर निस्किनु।
रियाले आज रियालाई हामीले कसरी सोच्यौँ भन्दाखेरि खुला किताब हो।
हजुर, खुल्ला किताब मैले भने दाइ, म बिग्रिएर, मलाई बिगारेर मेरो चरित्र नङ्ग्याएर कोही खुसी हुन्छ भने म रेडी छु क्या दाइ।
तर रिया कतिपय कुराहरू त सेक्रेट पनि राख्नुपर्छ।
सेक्रेट
प्राइभेसी कुराहरू सबै हो भन्दाखेरि तपाईँको व्यक्तिगत
50 जना खेलाएर हिँडे पो सेक्रेट राख्नु दाइ। उसलाई माया गरेर मैले भने नि, होला मेरो जीवनमा माया गर्ने मान्छे धेरै आए, तर मलाई माया गर्ने मान्छे मैले उसलाई पाएको। मलाई निस्वार्थ माया गरेको दाइ उसले। हामी धेरै समय साथमा बस्यौँ, तर कुनै पनि दिन उसले मलाई शारीरिक सम्बन्धको लागि जबरजस्ती फोर्स गरेन। मलाई त एकदम, मैले भने नि, म त यस्तो सिचुएसनमा छु दाइ, ऊ बाहेक अरूको बुझ्न सक्दिनँ।
अझै पनि विश्वास गर्नुहुन्छ ऊ फर्किन्छ तपाईँको लाइफमा।
नफर्कियोस् तर सफल होस् दाइ। उसलाई यति गलत बोलेका छन् नि मान्छेले, गुन्डा हो त्यो, चोर हो, फटा हो, हल्ला हो। यति इमान्दारमा मैले एक दुईजनाबाट सुनेको छु, धेरै इमान्दार पनि हो रे ऊ, गाउँ समाजमा धेरैले मानेको मान्छे नि हो। तर नि ए त्यसको आमा यस्तो, त्यसको बाउ यस्तो, त्यसलाई त बलात्कार केसमा फसा, त्यो विदेशै गयो भने नि त्यसलाई झिकाएर ल्याउन सक्ने क्षमता छ तँमा रिया, उस्काउने क्या मलाई। तर मैले सकिनँ दाइ। हिजो मेरो शिर छोएको हातमा म कसरी हतकडी लगाइदिनु? प्रेममा बदनामी मात्र होइन, त्याग पनि हुन्छ दाइ, साँचो प्रेममा। म कन्ट्याक्ट विहीन छु दाइ, तर म उसकै नामले सास चलिरहेछ क्या दाइ मेरो।
पाउनु मात्रै प्रेम होइन।
प्रेममा दाइ ऊ हिजो मेरो साथमा हुँदा ऊ राम्रो थियो, आज उसको विषयमा मैले गलत कुरा थाहा पाउने बित्तिकै उसलाई फसाएर हिँड्यो भने त के प्रेम भयो त दाइ त्यो? म त भन्छु आफू सफल भएर निस्क्यौ, तिमीलाई गलत भन्ने मान्छेको अगाडि, तिमीलाई गलत तरिकाको ट्रिट गर्ने मान्छेको त्यो होला, तिम्रो गल्ती कमजोरी होला, म मान्छु। भगवान्बाट पनि गल्ती कमजोरी भएर नराम्रो मान्छेलाई संसारमा जन्म दिन्छन् क्या दाइ। बलात्कारी, अपराधी, हत्या जस्तो जघन्य अपराध गर्ने अपराधी जन्मिन्छन्, भगवान्बाट नि गल्ती हुन्छ। तिमी मान्छे हो, गल्ती भयो होला, म मान्छु। तिमी मेरो साथमा नभए पनि तिमीलाई सफल देख्न चाहन्छु, तिमीलाई सफलताको झन्डा गारेको हेर्न मन छ मलाई। म टाढैबाट भए पनि तिमीलाई यो मान्छे यस्तो भयो भनेर तिम्रो नाम सारा संसारले गुहारेको हेर्न मन छ।
प्रेम गर्नु।
मेरो नामसँग जोडिएको नाम बदनाम भएको हेर्नु छैन क्या दाइ। रिया सुनार भन्ने नाम स्वाभिमानले बाँचेको नाम हो दाइ। स्वाभिमानले बाँचेको नामसँग जोडिएको नामलाई बदनाम गर्नै चाहन्न दाइ म। भनिहालेँ नि, हिजो मेरो खुट्टा मुसारेको हातमा हतकडी लगाउन सक्दिनँ क्या दाइ। तर सक्छ भने मेरो अन्तिम पटक म मरेको खबर पाए आइदिनु भन्छु। जीवनभरिलाई अँगाल्न नसके पनि म मरेको खबर पाए आउनु भन्छु दाइ। मलाई त आफ्नोभन्दा नि धेरै माया लाग्छ। म यति अन्ध भइसकेको छु कि उसको मायामा, यति अहिलेसम्म दाइ उसले छोएको शरीर अर्को मान्छेसँग साट्नै एकछिन।
भयो।
नरुनु, सापट्याउँछु म